धेरै चिनीको सेवन गर्दा शरीरमा पर्छ यस्ता असर। धेरै मात्रामा चिनी खाँदा मधुमेहको जोखिम त भइ नै हाल्छ। यसले अन्य स्वास्थ्य समस्या पनि निम्त्याउन सक्छ। पेय पदार्थ, मिठाई, केक लगायत धेरै खानेकुरामा चिनीको प्रयोग गरिने भएकाले यसबाट सजिलै टाढा रहन पनि गाह्रै पर्छ। प्राकृतिक रूपमा पाइने फलफुल, मह, उखु जस्ता खानेकुरामा चिनीको मात्रा हुने भएकाले प्रशोधित चिनी सकेसम्म प्रयोग नगर्दा स्वास्थ्यका लागि फाइदाजनक छ। अत्याधिक चिनीको सेवनले शरीरलाई यस्तो हानि गर्छ। चिनीले दिमागमा भ्रम पैदा गर्छ। अत्याधिक चिनी खाँदा शरीरलाई मात्रै नभएर मानसिक स्वास्थ्यलाई पनि असर गर्छ। चिनीले न्युरोट्रान्समिटरलाई असर गर्ने गर्छ र यसले गर्दा बिर्सने समस्या र भ्रम पैदा हुने, अलमल हुने, मन बेचैन हुने हुन सक्छ, जसकारण डिमेन्सिया र अल्जाइमर जस्ता मानसिक समस्याको जोखिम हुन्छ। अर्को भनेको कलेजोको समस्या हुने। चिनीको सेवन धेरै गर्नाले कलेजोमा समस्या हुन सक्छ। वास्तवमा जब हामी चिनी धेरै खान्छौँ तब शरीरमा बढी भएको चिनी फ्याटमा परिवर्तन हुन्छ। बढी भएको फ्याट कलेजोको आसपास जम्मा हुन्छ, जसले गर्दा कलेजो बिग्रिने जोखिम बढ्छ। यसले इन्सुलिन प्रतिरोध, डिस्लिपिडेमिया, अतिरिक्त ट्राइग्लिसराइड्स, उच्च रक्तचापको जोखिम पनि बढाउँछ, जुन कलेजोको लागि हानिकारक हुन्छ। चिनी धेरै खाँदा शरीर सुन्निने समस्या पनि उत्तिकै हुन्छ। त्यस्तै चिनी धेरै खानाले शरीरमा इन्सुलिन प्रतिरोध बढाउँछ। यसले रगतमा चिनीको मात्रा बढेर शरीर सुन्निने समस्या हुन सक्छ। बढी चिनी खानुको अर्थ रगतमा बढी ग्लुकोज उत्पादन हुनु हो। इन्सुलिनको मात्रा बढी भयो भने शरीरका कोषहरूमा जोखिम हुन्छ। अर्को भनेको तौल बढ्ने। चिनीको अत्याधिक सेवनले शरीरमा बोसो जम्न पुग्छ, जसले मोटोपनको समस्या पनि निम्त्याइदिन्छ, किनकि चिनीमा भएको अत्याधिक क्यालोरीको कारण तौल बढ्छ। साथै क्यालोरी धेरै खाने र त्यसअनुसार शारीरिक व्यायाम नहुनाले पनि तौल बढ्छ। बुढ्यौलीका लक्षणहरू चाँडै देखिने। चिनीको सेवनले शरीरमा इन्फ्लामेसन सुजन हुन्छ र कोलाजन प्रोटिन, यो शरीरमा पाइने रेसादार प्रोटिन हो, टुक्रिने गर्छ, जसकारण छालाको लचिलोपन कम भएर चाउरी पर्न थाल्छ। चिनी खाँदा छालाको चमक पनि कम हुन्छ र छालामा चाउरीपन बढ्न थाल्छ। यसकारण चिनी अत्याधिक मात्रामा सेवन घटाउनुहोला।